दर्शकबिन, मलेसियाबाट दसैं मनाउनुको लागि घर आएका भाइ मात्र 4 दिन भयो, तर बाटोमै उहाँको पासपोर्ट र टिकट हराइसकेछ। दर्शकबिन, त्यस कारणले काठमाडौँबाट मोरङसम्म आउने क्रममा बाटोमा कहाँ हरायो, उहाँको फोन नम्बर त्यहाँ छैन, त्यस कारणले उहाँ एकदम बिजोग हुनुपर्छ। भर्खरै मात्रै दसैँको लागि घर आएका यी टिकाराम मगर, उहाँको पासपोर्टको फोटोकपी छ मसँग। उहाँको पासपोर्टको फोटोकपीमा पासपोर्ट नम्बर 3393062 छ। यो नम्बरमा तपाईँले पासपोर्ट र मलेसियाबाट आएको रिटर्न टिकट तपाईँले पाउनुभयो भने प्लिज उहाँलाई दिनुहोला। उहाँ एकदम समस्यामा छ र तपाईँले उचित पुरस्कार केही पनि दिनुहुन्छ होला त्यस बापत, र तपाईँको धर्म पनि रहनेछ। नमस्ते भाइ।
नमस्ते, मेरो नाम टिकाराम मगर।
हजुर,
म चाहिँ मलेसियाबाट आउने क्रममा चाहिँ मलेसियाबाट आइसक्यो काठमाडौँसम्म चाहिँ सबै राम्रो थियो। अब काठमाडौँदेखि गाडी चढेर चाहिँ यहाँ उलाएर झर्दाखेरि यसो हेर्दाखेरि चाहिँ पासपोर्ट र टिकट थिएन। त्यही भएर अब हजुरलाई यसो
यो चाहिँ सूचना सबैले
सूचना पाओस् होइन।
दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। सूचना सूचना सम्पूर्ण देश विदेश तथा नेपाली, सम्पूर्ण नेपालीले यो भिडियो सेयर गर्नुहोस् कि तपाईँलाई धर्म लाग्नेछ र तपाईँले जति सेयर गर्नुभयो टिकाराम मगरको पासपोर्ट चाँडै भेटिनेछ। मलेसियाबाट चाहिँ कति दिन भयो आएको?
म टोटल 5 दिन भयो अहिले।
अहिले 5 दिन भयो।
5 दिन भयो।
त्यो बस चढेको दिन चाहिँ 4 दिनमा थियो होइन त?
4 दिन।
कहाँ कहाँ झर्नुभयो त तपाईँलाई थाहा याद छ?
ठाउँै थाहा छैन मलाई, अब त्यति हिँडिँदैन।
अनि कति ठाउँ चाहिँ झर्नुभयो?
हामी लगभग 3 ठाउँ झऱ्यो होला।
3 ठाउँ झर्नुभयो।
2 ठाउँ चाहिँ एक ठाउँ खाना खाइयो, एक ठाउँ नास्ता, एक ठाउँमा चाहिँ त्यो गाडी चार्ज हाल्ने भनेर त 1 घन्टा चाहिँ रोकेको थियो
त्यो खुर्कोटकै कहाँनिर चार्ज लाउँछ, खाना चाहिँ कहाँ कहाँ खुवाउँदो रहेछ? काठमाडौँदेखि आउँदा इबी गाडीमा आउनुभएको?
हाइसमा।
हाइस इबीमा रहेछ चार्ज लाउने भनेको। अनि तपाईँ मलेसियाबाट आउनुभएको थियो, रिटर्न टिकट पनि थियो?
रिटर्न टिकट हो, ओपन डाउन के हो।
कहिलेको थियो फ्लाइट?
अब जाने भनेको त अब यो छ चाहिँ 2 महिना।
2 महिना छ।
2 महिना छ।
लो साथी हो, लो 2 महिना बाँकी रहेछ। यो भिडियो चाहिँ एक आपसमा सेयर गर्नुभयो भने पक्कै पनि त्यहाँ फोन नम्बर नभएको कारणले उहाँको त्यहाँ पैसा पनि छैन, मात्रै पासपोर्ट र त्यो रिटर्न टिकट मलेसियाको टिकाराम मगरको छुटेको छ। उहाँको ठेगाना हो उर्लाबारी। उर्लाबारी कति नम्बर हो?
हाम्रो मिक्लाजुङ 3 हो, मिक्लाजुङ 3।
यहाँ पासपोर्टमा लेखेको छ।
त सबै बकाइदा हुन्छ त्यो। नभए कन्ट्याक्ट नम्बर पनि छोड्दा हुन्छ नि होला है। अब
तपाईँको कन्ट्याक्ट नम्बर भन्नु त।
मेरो सामान पायो भने चाहिँ म अब जसले भेटाए पनि होइन, अब त्यति हेल्प गर्नु होला। म त अब भेटाउने मान्छेलाई चाहिँ 10,000 पुरस्कार दिन्छु।
10,000 पुरस्कार दिनुहुन्छ। किन 10,000 पुरस्कार?
त्यो भनेको त एउटा मान्छे धर्म त मेरो इम्पोर्टेन्ट त्यो डकुमेन्ट हो होइन। अब त्यही भएर
अब त्यो बनाउनु त टाइम लाग्छ, फेरि अहिले जेनजीको आन्दोलनले सबै जलाइदिएको छ फेरि होइन?
टाइम लाग्छ अब यस्तै छ होइन। हो थाहा छ।
अनि त्यो त बडा समस्या भयो। कति थियो तलब मलेसियामा तपाईँको?
मेरो त्यही 1800 2200 भनौँ त्यस्तै 18।
2200 चाहिँ 50-60 हजार जति थियो होइन त?
यो 97 0।
यो माथि यो तल्लो हो।
हजुर।
उहाँको फोन नम्बर छ 9705059269। यसमा तपाईँले सम्पर्क गरी उहाँलाई टिकाराम मगरको पासपोर्टो र मलेसियाको रिटर्न त्यो के भन्छ त्यसलाई, टिकट भन्छ, प्लेन टिकट, त्यो चाहिँ तपाईँले दिनुहोला। र तपाईँले एक एक गरी जतिले भिडियो हेर्नुहुन्छ, जति अहिले तपाईँले हेरिराख्नु भएको छ तिनजुरी अनलाइन टिभी देवेन्द्र लिम्बूको यो पेज, टिकटक, फेसबुक हेरिराख्नु भएको छ, युट्युब हेरिराख्नु भएको छ भने सबैले सेयर गरिदिनु होला। एक एक सेयर गर्नु भने तपाईँको ठुलो गुण हुनेछ। यो दसैँ र तिहार तपाईँहरूलाई पनि एकदम शुभ रहोस् होइन? र तपाईँ के को लागि नेपाल आउनुभएको थियो अहिले?
म त्यही हो, अब आफ्नो बुवामा भेट्नु होइन, दसैँ मान्नु तिहार मान्नु त्यही हो।
दसैँको आउनुभएको थियो। अब सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्छु होइन। अब जसले भेट्यो भने अब सम्पर्कमा आइदिनु होला, दिनु होला,
यो भिडियो सेयर गरिदिनु भन्नु।
यो भिडियो सबैले सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि मलेसियामा तपाईँ कति वर्ष बस्नुभयो?
म आउँदै जाँदै गरेँ त अहिले लगभग 19 वर्ष त भयो अहिले
19 वर्ष भयो एउटै कम्पनीमा।
एउटै कम्पनीमा।
बाफ्रे। अनि यो कुन कुन गोजीमा थियो अरे तपाईँको पासपोर्ट र तपाईँको?
यही एउटा चेन चाहिँ बिग्रेछ कि, त्यही भएर अलिक त्यो के के त्यो पैसाहरू अलिक झिक्दाखेरि त्यही भएर चाहिँ पैसा हराएन, पैसा थिएन त्यहाँ खासै
ए यो बिग्रेको रहेछ चेन, पैसा चाहिँ हराएन? अनि होइन होला, तपाईँले बिर्सिनु होला, यस्तोदेखि त खसेन होला।
होइन। यहीँ अब यहीँ लाएर आएको मैले त्यो पासपोर्ट र टिकट चाहिँ एउटा प्लास्टिकमा चाहिँ मैले मजाले राखेको छु क्या। त्यही त्यो नि सत्य झरेपछि अब त्यो दुइटै गयो, एकै ठाउँ छ।
एकै ठाउँ छ त्यो, कसरी झरेछ त भन्नु ल?
लागेन होला त्यो, अब होस अब होइन हर्षको बेलामा त्यही चेन पनि लागेन होला कि के।
तर यहाँ चाहिँ राख्नुभएको हुन्थ्यो कि यहाँनिर राखेको हुन्थ्यो नि, यसमा राखेको भए हुन्थ्यो नि त।
यसमा पनि अरू के के सामानहरू थियो घडी छैन छैन, त्यो हुँदैन त।
भाइ यहीँ छ कि?
पासपोर्ट तपाईँको अलिक ठुलो हुन्छ, घरमा नि आएर सबै खोइसकेर लगेको छैन कि सबै खोइसकेर अब तपाईँसम्म आएको।
सबै खोज्नुभयो होइन? विदेशमै त छोड्नु भएन
होइन नि, कहाँ छैन, होइन होइन।
होइन? कहाँसम्म तपाईँ देखाएको याद छ? देखाउनु पर्छ नि त।
मैले अब काठमाडौँ आइयो होइन, अब सबै चेकिङ भएर पासपोर्ट चाहिन्छ, गेस्ट हाउसमा बस्यो, सबै सामानहरू अब हिँड्ने बेला चेकिङ गरेँ होइन, ब्यागमा लाएर हिँडेको।
तपाईँलाई कहाँसम्म याद छ कि आफ्नो पासपोर्ट र चाहिँ प्लेन टिकट भएको काठमाडौँको कहाँसम्म याद छ?
गाडी छुटेपछि खासै उयो भएन मलाई त्यो, अब ठाउँ ठाउँको नाम मलाई थाहा छैन क्या।
होइन, मतलब चाहिँ तपाईँको होटलमा बस्दाखेरि त चेक गर्नुभयो होला नि त,
एक ठाउँ थियो त्यो खाने ठाउँ कुन हो नाम खासै थाहा भएन, त्यो खुदै हो, खुदै
जस तपाईँले खुदै चेक गर्नुभएको? किनभने काठमाडौँ एयरपोर्टमा त तपाईँको पासपोर्ट देखाउनु भयो होला
देखाउनु पर्छ नि त। मेरो त झन् लगेज ढिलो आयो, फेरि पनि जानु पऱ्यो एयरपोर्ट, फेरि पनि लिएर गएँ, फेरि पनि भएर चाहिँ भोलिपल्ट त हामी हिँडेको।
बा, एयरपोर्टतिरै छोड्यो कि
होइन होइन छैन, एयरपोर्टमा छैन।
छैन?
गेस्ट हाउसबाट हिँड्ने पनि हामी सबै सामानहरू चेक गरेर होइन सब गाडी चढेको।
त्यो पासपोर्टमा चाहिँ कुन जिल्ला लेखेको छ? मोरङ जिल्ला?
अँ मोरङ जिल्ला।
मोरङ, यहीँ रहेछ त मोरङ जिल्ला भनेर।
अँ अँ मोरङ।
मोरङ जिल्ला 16 मेको रहेछ, 85को हुनुहुँदो रहेछ होइन, 1985को तपाईँ हुनुहुँदो रहेछ। अनि पासपोर्ट नम्बर पनि मैले भनिहालेँ, 3393062 उहाँको पासपोर्ट नम्बर। उहाँको नाम टिकाराम मगर छ। त्यस कारणले यहीँ छ उहाँको सबै है। यो चाहिँ फोटोकपी गरेर सुरक्षित साथले उहाँले गर्नुभएको रहेछ, तर पनि अब त्यो भएन। जे भए पनि यो भिडियो तपाईँले सेयर गर्नुपर्ने, उहाँको पनि राम्रो दसैँ आउनेछ। आमा बाउलाई भेट्नु आएका र परिवार इष्टमित्रले भेट्नु आएका एकदम खल्लो भइरहेछ बिचरालाई। आजदेखि दसैँ सुरु भयो तर उहाँलाई दसैँ जस्तो लागिरहेको छैन। र पनि उहाँको धेरै रहेछ, तपाईँको लगभग 2 महिना रहेछ। यो भिडियो कम्तीमा नै 1 महिनासम्म यो भिडियो चलिरह्यो भने अहिले असोज 13 गते हो, आज फुलपाती हो होइन।
हजुर हजुर।
अब यो असोज कार्तिक 16 गतेसम्म यो भिडियो सबैले क्लिक गर्दै सेयर गर्नुभयो भने पक्कै एक न एक त्यो जो भेट्नुहुने महानुभावको हातमा पुग्यो भने उहाँले हामीलाई कल गरिहाल्नुहुनेछ। यो भिडियोमा मैले नम्बर राखिदिएको छु, कृपया तपाईँले 10,000 पनि उचित पुरस्कार पाउनुहुनेछ तपाईँले, किनभने त्यो पैसाभन्दा पनि तपाईँको ठुलो धर्म रहनेछ। मान्छेको धर्म भनेको मठ मन्दिरमा गएर धर्म गर्छु भन्दा पनि कुनै चिज गुमेको कुराहरू तपाईँले दिलाइदिनु भयो, नसोचेको कुराहरू तपाईँले गराइदिनु भयो भने त्यो ठुलो धर्म रहनेछ। अरू केही छ अन्तिममा तपाईँले भन्नुपर्ने?
अरू केही छैन, मेरो त्यही हो। अब मेरो सामान पायो भने त्यही हो, उचित पुरस्कार राख्दैछु होइन। त्यो परिवारले के भन्नुहुन्छ र, अब खल्लै भइरहेको छ सबैलाई।
परिवारले के भन्दैछ त? विदेशदेखि आएको खल्लै भएछ है, कस्तो झुकझुक झुकझुक हुन्छ होला होइन र?
खल्लै भइरहेको,
पासपोर्ट छैन।
निन्द्रा आउँदैन त्यही हो, रातको खाना रुचेको छैन होइन, त्यही टेन्सन भइरहेको छ।
त्यो जेनजीको आन्दोलन नभए त एकचोटि फेरि केही होला कि भन्ने पनि भयो। फेरि दसैँ तिहारमा फेरि कसो कता हो, कहाँ कहाँ जलाइदिएको छ, के के छ, ढाँटै जलाइदिएको छ, बडा समस्या पो छ त।
हो नि, समस्या छ,
ल पासपोर्ट त दुःख सुख गरेर तान तान तुन गरेर निकाल्ला, तर फेरि अब पासपोर्टमा फेरि के अरे टिकट छ, फेरि पर इमेल गर्नु पर्ला, त्यो कति झन्झट छ त्यहाँ।
झन्झट छ एकदम। त्यो भनेको अप एन्ड डाउन टिकट छ होइन, त्यसमा अब त्यसमा चाहिँ गाह्रो हुन्छ क्या। पासपोर्ट त बनाइहाल्ला के गरेर, र टिकट चाहिँ अब त्यो नमिल्नु सक्ने त्यो भावना छ क्या।
सक्दो सेयर गरिदिनु होला।